I hear you breathe, but I can't see if you're right here next to me. Something's wrong, wasn't it fun? Is it now we're done? You get dressed, I'm like a mess, and you tell me to confess, and you tell me to confess. Oh.
Hello guys, नमस्ते and welcome to my channel. So धेरै पछि आज मैले नयाँ भिडियो सुट गर्न गइरहेको छु है। मैले यो बाइक लिएको एक्ज्याक्टली 1 इयर्स भएको छ र म चाहिँ हल्का यसको ओनरसिप रिभ्यू दिने सोचेको थिएँ। अनि अब यही हल्का अब म जस्तो सक्छु त्यस्तो ओनरसिप रिभ्यू दिन ट्राई गर्छु। सुरुमा यसलाई धुम होइन, अब हल्का वास गरौँ अनि वास गरिसकेपछि बाँकी कुरा फर्दर अलिकति खुल्ला ठाउँमा गएर गरौँ। खुल्ला ठाउँ भनेको अरू कहीँ पनि होइन, अब म चाहिँ यहाँ घरमा छु, यहीँ अगाडि ग्राउन्डमा जानुपर्छ। यसलाई चाहिँ हामीले साबुन लगाएर धुने होइन, जस्ट अलिकति पानी हाल्ने, हल्का सफा मात्रै गर्ने। अनि अहिले भर्खर चाहिँ मैले हल्का बाइकमा पानी हालेको थिएँ र अब चाहिँ हामी सुरु गरौँ होइन। So let's get started with the review. So starting with its good side and bad side, and also please be notified that मैले अहिले जे जे भन्छु यो चाहिँ मैले एक्सपिरियन्स गरेको र मैले भोगेको कुराहरू म तपाईँहरूलाई भन्न जाँदैछु। So please don't quote me कि ए यस्तो त हुँदैन उस्तो त हुँदैन भनेर, किनकि यो भिडियो चाहिँ मैले अहिले जस्ट मेरो एक्सपिरियन्स यो बाइकसम्म, मेरो बाइकसँग कस्तो एक्सपिरियन्स रह्यो है, मेरो एक्सपिरियन्स मैले दिन गइरहेको छु। अरूहरूले यो एक्सपिरियन्स फेस नगरेको नि हुन सक्नुहुन्छ। सो प्लिज don't think कि बुलेटलाई यस्तो भनेको भनेर, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो यो बाइकसँग। So starting with its good side है, फर्स्ट भनेको चाहिँ यो एकदमै हेड टर्नर छ है, with a very classic look है। यो this is a head turner, एकदम राम्रो छ हेर्दाखेरि बाइक होइन, जसले पनि चिन्छ यसलाई होइन, बुलेट हो भनेर जसले नै चिन्नुभएको हुन्छ। अर्को यसको राम्रो प्रोज भनेको चाहिँ यसको कम्फर्ट है, सिट कम्फर्ट अति नै कम्फर्टेबल छ है बस्नको लागि, राइडरको लागि अति नै एकदमै हुन्छ नि कम्फर्टेबल छ। र पिलियनलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ किनकि यो अलिकति हार्ड पनि छ होइन कम्पेयर टु this, अनि एकदम सानो छ है, हाम्रो राइडर सिटभन्दा पिलियन सिट अलिकति सानो छ, त्यही भएर एकदम अहिले मेरोमा जो जो बस्नु भएको छ सर्ट राइडलाई चाहिँ सबले ठिक भन्नुभएको छ, तर लङ राइडमा चाहिँ एकदमै त्यो हुन्छ नि आफ्नो बमलाई लास्टै दुख्छ। र अब अर्को कुरो आउँछ यसको रिलायबिलिटी है, एकदमै रिलायबल छ बाइक होइन। यो हुन्छ नि कहिले कुनै बेला धोका दिन्छ भनेर आत्तिरहनु पर्दैन, एकदमै राम्रो छ। सो अर्को एउटा यसमा रिलायबिलिटीमा पनि एउटा कुरा चाहिँ आउँछ, त्यो चाहिँ म अहिले कन्समा भन्छु है। अर्को पोइन्ट भनेको चाहिँ यसको रिसेल भ्यालु है। रोयल इनफिल्ड चाहिँ एकदमै हुन्छ नि रिसेल भ्यालुमा एकदमै नाम कमाएको बाइक हो है यो। अब मैले लिँदाखेरि यसको मार्केट प्राइस 5,15,000 थियो भने अब मैले यसलाई सेल गर्न गएँ भने पनि मैले आरामसँग 430, 420 पाउँछु होला भन्ने मैले एक्सपेक्ट गरेको छु है। अनि त्यसपछि हुन्छ नि जसले नै चिन्छ क्या यो बाइकलाई, हुन्छ नि यो मान्छेले हेर्ने बित्तिकै ऊ रोयल इनफिल्ड ऊ बुलेट भनेर चिन्छ क्या। अनि यो बाइक चाहिँ हुन्छ नि एकदम रिलायबल छ, कहिले काहीँ धोका दिँदैन है। अनि हुन्छ नि जहाँ गए पनि यो बाइक आनन्दसँग पुग्छ है, जस्तो बाटोमा पनि जान्छ। तर अलिकति हुन्छ नि होस पुऱ्याएर चाहिँ कुदाउनु पर्ने हुन्छ, किनकि यो बाइक हामीले कुदाउँदाखेरि एकदम हेभी बाइक छ क्या यो, 192 केजीको बाइक हो। सो यो भन्न खोजेको होइन कि अरूले कुदाउन सक्दैन, कुदाउनलाई त जसले नि जस्तो नि बाइक कुदाउँछ, हेभी छ र मात्रै हो, केही गरी लड्यो ओड्यो भने एकजनाले चाहिँ उठाउन सक्नुहुन्न यो बाइक होइन, एकदमै लास्टै हेभी छ। र अब आउँ यसको अर्को प्रोजमा, त्यो भनेको चाहिँ यसको टायरहरू है। मलाई चाहिँ अब अरूहरूले चाहिँ मैले सुनेमा अब टायर राम्रो छैन यताउति भन्नुहुन्छ, तर मलाई यसको टायर चाहिँ लास्टै मनपर्छ है। किनकि ब्रेकिङ गर्दाखेरि पनि टायरले नै हो एउटा राम्रो बचाउने भनेको। मलाई चाहिँ यसको टायर अति नै राम्रो लाग्छ है। अनि टायरले चाहिँ ग्रिप पनि राम्रो बसाउँछ होइन रोडमा। अब के अरे यो बाइक भनेको त अब हुन्छ नि एकदमै रन्काएर कुदाउने बाइक त होइन, यो भनेको त एकदमै हुन्छ नि क्रुजर बाइक हो, आनन्दले होइन 60-70 को स्पिडमा जाने बाइक हो है। यसको पोइन्टमा आउनु पर्दाखेरि यसको सर्भिसिङ कस्ट है। अब मैले अहिलेसम्म सर्भिसिङ गर्दाखेरि मैले म्याक्सिमम् तिरेको भनेको 2200 हो। अब हुन त फर्स्ट 3 सर्भिसिङ फ्री भएर पनि होला, अब फ्री त के भन्नु है। मैले अहिलेसम्म यसलाई दुईचोटि सर्भिस गराएको छु है। दुईचोटि सर्भिसिङ गराउँदाखेरि चाहिँ मैले दुवैचोटि 2200 पे गरेको छु। अब I don't know है यसको के हो होइन। अनि 2200 पे गरेको छु र फर्स्ट सर्भिसिङ 500मा, सेकेन्ड सर्भिसिङ 3000मा र थर्ड सर्भिसिङ 6000मा गर्नुपर्ने हो। र अहिले चाहिँ मैले यो बाइकमा कुदाएको भनेको 4675 किलोमिटर्स मैले यसमा हुन्छ नि कुदाइसकेको छु। अब 6000मा मैले यसको थर्ड सर्भिसिङ गराउनुपर्छ, तर अब अहिले त लकडाउन छ, त्यही भएर बाइक त्यस्तो खासै कुदाएको छैन। यो बाइक अति नै सेफ छ है, किनकि यसमा अगाडि र पछाडि लेग गार्ड आउँछ। मैले चाहिँ पछाडि हालेको छैन, अगाडि मात्रै हालेको छ। तर यो हुन्छ नि एक त लड्दै लड्दैन होइन, कुदाउँदाखेरि लडिहाल्यो भने पनि यसको दुईवटा लेग गार्ड छ भने बाइकलाई केही पनि हुँदैन क्या, कुच्चिने ओर्ने डरै हुँदैन, सबै मेटल बडी हो है। सो यो भयो प्रोज। अब यसको कन्सको कुरा गरौँ है। यसको कन्समा आउने भनेको भाइब्रेसन है। यो जसको पनि मुखबाट सुन्नुहुन्छ, जो पनि रोयल इनफिल्ड राइडर हुन्छ, सबैको मुखबाट सुन्ने त्यही हो, भाइब्रेसन। यस्तो भाइब्रेट हुन्छ है होइन। मैले यसलाई टप स्पिड लिएर गएको भनेको 100 किलोमिटर पर आवर हो। त्यतिखेर I noticed यो सुई त हुन्छ नि एकदमै लुक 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 कामे जस्तो भएको थियो क्या, 100मा पनि लास्टै भाइब्रेट हुन्छ है। भने Royal Enfield is known for its vibration, त त्यही भएर केही गर्न सकिँदैन। नराम्रो कुरा भनेको छैन, तपाईँहरू राइडमा जानुहुन्छ होइन, यो बाइकमा राइडमा जानुहुन्छ, तपाईँहरूको साथी कहाँ पुगिसकेको हुन्छ, तपाईँ बिस्तारै आउनुपर्छ क्या। कि त तपाईँ सुरुमा अगाडि जानुपर्छ, साथीहरूलाई पछाडि आ भन्नुपर्छ, कि त साथीहरूलाई तँ अगाडि जाँदै गर अनि मलाई एकछिन पर्खी भन्नुपर्छ, अनि मात्रै this bike can keep up है। नभए राइडहरू जाँदाखेरि चाहिँ मैले भोगेको कुरा है यो, उनीहरू कहाँ अगाडि पुगिसकेको हुन्छ, आफू चाहिँ पछाडि आनन्दले आइरहनुपर्छ है। यसको अर्को कन्समा आउने भनेको यसको ब्रेक है। बाइक अनुसारको ब्रेकै छैन क्या। यत्रो हेभी बाइकलाई रोक्नको लागि अलिकति पावरफुल ब्रेक हाल्नुपर्छ, तर यसमा चाहिँ त्यस्तो खासै पावरफुल चाहिँ मलाई ब्रेक लागेन है। मैले ब्रेक हान्ने बेलामा चाहिँ एकदमै हुन्छ नि होस पुऱ्याएर ब्रेक हान्नुपर्छ। हुन त म त्यस्तो स्पिड कुदाउँदैन, तर हुन्छ नि केही गरी प्यानिक ब्रेकिङ गर्नु पऱ्यो भने पनि हुन्छ नि स्लो स्पिडमा पनि झ्याट्ट ब्रेकिङ हान्नु पऱ्यो भने रोकिँदैन क्या यो बाइक हुन्छ नि। अब यहाँ ब्रेक हान्नुहुन्छ भने ऊ पर गएर रोकिन्छ क्या, त्यही भएर यसको ब्रेकिङ चाहिँ अलिकति रिलायबल हामी हुन सक्दैनौँ यसको ब्रेकमा होइन। तर अहिले त एबिएसहरू आएको छ, त्यसमा राम्रो छ होला। मेरो चाहिँ यो BS3 model हो होइन, BS3 model हो। सो अहिले ब्रेकिङ राम्रो छ भने चाहिँ I don't know, तर मेरोमा चाहिँ ब्रेकिङ चाहिँ त्यस्तो खासै राम्रो छैन। र अब आउँ अर्को कन्समा। अर्को कन्स भनेको चाहिँ यसको ब्याट्री है। I don't know Royal Enfield क्लासिकको मात्रै हो कि मेरो मात्रै हो कि होइन, मैले सुनेको छु सेल्फ हान्दैन भनेर, तर यसको ब्याट्री के हो के हो होइन। मैले धेरैसँग सोधेको छु रोयल इनफिल्ड राइडरसँग होइन, उनीहरूले के भन्छन् बाइक लिएपछि एउटा स्पेयर ब्याट्री चाहिँ लिएर घरमा राखिराख्दा हुन्छ, कहिले धोका दिन्छ थाहै हुँदैन अरे क्या होइन। अब अहिले पनि मेरो बाइक लिएको 1 इयर मात्रै भएको छ है। यो बाइक मैले एभ्री डे स्टार्ट गरेर हुन्छु होइन, अब यो लकडाउन पनि छ, एभ्री डे स्टार्ट गरेर हुन्छु, तर स्टार्टै हुँदैन क्या। अब हेरौँ है, यो बाइक मेरो अहिले न्युट्रलमै छ है, न्युट्रलमै छ। I will try to start it है। देखिहाल्नुभयो, छैन क्या, पावरै छैन क्या यसमा। के भएको यसको ब्याट्री पावर होइन। अहिले त सेल्फ पनि हुन छोड्यो, के के हान्नुपर्छ क्या। सो यसको ब्याट्री चाहिँ एकदमै के हो के हो क्या, अति प्रब्लम छ क्या ब्याट्रीमा। कोल्ड स्टार्ट गर्नको लागि होइन, मैले चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब सुरु सुरुमा त मलाई थाहा थिएन, तर एकजनाको भिडियो हेरेपछि मात्रै मैले थाहा पाएँ कि चोक नयाँ बाइकमा युज नगर्नु भन्दो रहेछ, तर मलाई थाहा थिएन। त्यही भएर I use to choke every time and start my bike है, कोल्ड स्टार्ट my bike. त्यो पनि किक हानिकन सब सेल्फ त हुने होइन, किक हान्दाखेरि पनि मेरो स्टार्ट हुँदैन थियो, त्यही भएर चोक तान्नु पर्थ्यो। अब अहिले चाहिँ मैले स्टार्ट गर्नको लागि त किकै हानिरहेको छु है, तर ब्याट्री चाहिँ एकदमै हुन्छ नि के हो के हो क्या, ब्याट्री चाहिँ अब भन्नै सक्दैन के भएको है। अर्को कन्समा आउँ। अर्को कन्स भनेको चाहिँ यसको के भन्छ स्पोक will होइन। अब अरू बाइकहरूमा त एलोय विलहरू आउँछ, तर यसमा चाहिँ स्पोक will छ क्या। स्पोक विलले गर्दाखेरि मेरो अहिलेसम्म यो बाइक चारचोटि पम्चर भइसक्यो है, अगाडिको होइन पछाडिको टायर चाहिँ होइन चारचोटि पम्चर भइसक्यो। अनि चारचोटि पम्चर मैले बनाइसक्नु, I mean tube फेर्नु परेको थियो। अब यसमा रिम हाल्यो भने it's expensive पहिलो कुरा होइन, रिम हाल्नलाई it's expensive. अनि अर्को भनेको चाहिँ रिम हालिसकेपछि पनि एकदम हल्लिन्छ अरे क्या। मेरो साथीहरू जसले रिम हालेको छ मैले उनीहरूलाई सोधेको थिएँ, बाइक त ठिक हुन्छ तर हल्का हुन्छ नि हाई स्पिडमा अलिकति हल्लिने हो कि जस्तो उनीहरूले फिल गरेको थियो। त्यही भएर मैले चाहिँ हुन्छ नि बरु जतिचोटि पम्चर हुन्छ बरु म त्यतिचोटि टायर के अरे ट्युब चेन्ज गर्छु, तर रिम चाहिँ हाल्दिनँ भनेर बसेको हो। अनि अब यसको अर्को कन्समा जाउँ, त्यो भनेको रस्टिङ है। This bike is prone to rusting है। यो बाइक के हो होइन, मेटेरियल राम्रो युज नभएको हो कि के हो होइन, I don't know. अब यहाँ दुइटामा केही भएको छैन होइन, यो र यो अलिकति रस्ट हुन थाल्छ कि यो त पुरै गइसकेको छ होइन, के हो के हो। अनि अर्को भनेको यसको साइलेन्सर पाइप रस्टिङ, भित्रपट्टि सबै रस्ट गइसकेको छ। कसरी हुन्छ क्या यस्तो, म सोध्छु क्या होइन, यो कसरी रस्ट भयो भनेर। अब मेटेरियल त राम्रै युज भएको हुन्छ होला, अब यस्तो प्रिमियम बाइक छ होइन, त्यत्रो वर्षदेखि चलिआएको, तर राम्रो छ भन्दैमा होइन मेटेरियलहरू चाहिँ के हो के हो क्या। अब यो लेग गार्ड त आफ्टर मार्केट हो, त्यही भएर अलिअलि रस्ट त लागिहाल्छ होइन, यसमा त नो कम्प्लेन्स। तर यसकै पार्ट्सहरूमा यस्तो रस्टिङ हुनु त म पनि अचम्म माने है। यो बाइक कसको लागि बनेको होइन, के को लागि I mean के को लागि त होइन, कसको लागि चाहिँ यो बाइक पर्फेक्ट हुन्छ भनेर म तपाईँहरूलाई भन्छु है त। सो रोयल इनफिल्ड होइन, यसको अब क्रुजर होइन, this is a cruiser type bike होइन। यो बाइक बनेको हो teenager who doesn't like to rev their bike होइन, जसलाई चाहिँ एकदम रन्काएर कुदाउन मन लाग्दैन होइन, एकदम आनन्दसँग हुन्छ नि आफ्नो डेस्टिनेसन आनन्दसँग पुग्नको लागि लिएर जाने मान्छेहरूलाई बनेको हो यो बाइक होइन, आनन्दसँग। अनि 35+ एजको मान्छेहरूले पनि बनेको भन्दा नि कसले कुदाउन मिल्छ भनेर है, कुदाउनु त जसले पनि कुदाउनु मिल्छ है। मैले कसले चाहिँ हुन्छ नि यो बाइक लिँदा ठिक होला भनेर मात्रै मैले भनिरहेको छु है। 35 प्लसको एज ग्रुपको होइन मान्छेहरूले यो बाइक लिँदा ठिक हुन्छ र जो टिनेजरहरूलाई होइन, जसलाई चाहिँ हुन्छ नि आनन्दले आफ्नो डेस्टिनेसन पुग्नु पऱ्यो, नरन्काउने होइन, आनन्द साउन्ड सुन्दै जानेहरूलाई चाहिँ यो बाइक एकदमै ठिक हुन्छ है। बाइकमा होइन टप स्पिड हान्छु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ यो बाइक लिनुहुन्छ भने त नसोचे नै हुन्छ है। So do I suggest this bike होइन? Yes I do and no I don't होइन। यस किन भन्दाखेरि मैले भने जस्तै तपाईँहरूलाई आनन्दले आफ्नो डेस्टिनेसन पुग्नु छ होइन, त्यो थम्प सुन्नु छ, ढुकढुक आवाज तपाईँहरूलाई चाहिन्छ भने होइन, yes you can go for this bike होइन। एकदमै हुन्छ नि फ्यामिलीहरूलाई राखेर कहीँ जानुपर्ने छोड्ने ओड्ने काम छ भने yes you can buy this bike होइन। सर्ट राइडको लागि सिट कम्फर्टेबल छ, मैले चाहिँ सिट कभर हालेको चाहिँ, र सर्ट राइडको लागि कम्फर्टेबल छ, तर लङ राइडको लागि पिलियन चाहिँ यति एकदम हुन्छ नि राइडर सिट त कम्फर्टेबल छ, पिलियन चाहिँ अब हुन्छ नि अलिकति they must compromise with their bum है। अनि अर्को भनेको मैले भनिहालेँ कसलाई यो बाइक बनेको भन्दाखेरि, बनेको रे कसले चलाउँदा हुन्छ भन्न खोज्दा टिनेजर र एज ग्रुप अफ 35+ होइन, तपाईँहरूलाई आनन्दले आफ्नो ठाउँ डेस्टिनेसन जानु छ। अब मैले नो चाहिँ किन भनेको त, नो किन भनेको भन्दाखेरि यो प्राइस रेन्जमा तपाईँहरूले धेरै राम्रो बाइकहरू पाउनुहुन्छ होइन। यसमा तेल हेर्ने के हुन्छ फ्युल गेजै छैन कि, यसलाई हामीले हुन्छ नि रिजर्भ त छ 13.5 लिटरको ट्याङ्क होइन, रिजर्भ त छ, तर हामीले कतिखेर रिजर्भ लाग्छ भनेर थाहा हुँदैन। I mean थाहा त हुन्छ तर यसमा देखाउँदैन क्या, हुन्छ नि फ्युल लो भनेर। अब यो एम्प मिटर चाहिँदै चाहिँदैन, किन दिएको हो थाहै छैन। अब यो अलिकति हुन्छ नि आउटडेटेड हुँदै गयो क्या, तर मान्छेहरूलाई यही मनपर्छ भनेर पनि रोयल इनफिल्डले त्यही बनाइरहेको छ, तर यो एउटा आउटडेटेड भइसक्यो जस्तो लाग्छ क्या मलाई होइन।
सो एनालग मिटरको ठाउँमा डिजिटल हालिदिँदा हुन्छ, होइन? तर फेरि उनीहरूले पनि सोच्यो होला कि अब क्लासिक लुकमा हामीले नयाँ नयाँ मोडर्न चिज हालिदियो भने यसको लुकमा कम्प्रोमाइज हुन्छ कि भन्ने उनीहरूले सोचेको छ कि, I don't know. तर मलाई लागेको कुरा है, यसमा डिजिटल मिटर दियो हुन्थ्यो, फ्युल गेज दियो हुन्थ्यो। अहिले त दिएको छ कि भन्ने मैले थाहा पाएको हो, I mean थाहा पाएसम्म चाहिँ दिएको छ भन्ने मैले बुझेको छु यो एरियामा चाहिँ, होइन? If you wanna buy this bike, you are free, तर एकदम रिसर्च चाहिँ गर्नु क्या। मैले मात्रै भनेको, यो त मैले मेरो कुरा भनेको, तपाईँले अरू अरू बुलेट राइडरहरूलाई सोध्नु, तपाईँहरूले चिनेको के छ, कस्तो छ, लिँदा कस्तो छ, टेस्ट राइड गर्नु। अब सोरुमले त टेस्ट राइड गर्न दिनेवाला छैन, अब अहिले दिन्छ भने थाहा छैन, तर मलाई चाहिँ दिएको थिएन। सो मैले चाहिँ एउटा मेरो साथीको टेस्ट राइड गरेर लिएको थिएँ है। So if you wanna buy this bike, you are free, होइन? तर रिसर्च गर्नु कस्तो छ, के छ, पछि रिग्रेट नगर्नु परोस्, होइन? रिग्रेट मतलब छ्या यो बाइक किनेँ भनेर रिग्रेट होइन कि पछि मलाई त यो बाइक चाहिएको थियो तर मैले यो बाइक लिएँ भनेर चाहिँ है। सो त्यही हो, if you wanna buy this bike, you can. मैले चाहिँ यो बाइक नक्सालबाट लिएको हो, होइन? रोयल इनफिल्ड नक्सालबाट लिएको हो। त्यही हो रिभ्यू अब मेरो जस्तो जस्तो गरेँ मैले, होइन? Please, if you like this video, hit that subscribe button and join the family. Also click that notification bell है। सिट आजको लागि keep watching, keep supporting. Thanks for watching. Bye bye. So hello guys, namaste and welcome to my channel. So भएन भएन।